पर्ने, बुझ्नुपर्ने, बुझाउनु पर्ने है। बिस्तारै बिस्तारै हामीले बुझ्दै जानुपर्ने।
राजेश लिम्बू, उपाध्यक्ष वर्षा राई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गरेँ। उपाध्यक्ष पवन राई सहसचिव, कल्पना राई कोषाध्यक्ष। ल हजुरहरू ताली बजाइदिनु होला, कन्जुसाइ नगरिदिनु होला। म सरासर नाम पढ्न गइरहेको छु। उपाध्यक्षमा सीमा लिम्बू कहाँ हुनुहुन्छ? ल धन्यवाद। सदस्यहरूको म नाम सरासर पढ्न गइरहेको छु। दिल्लीराम भुजेल, भोटे कामी, गोविन्द तामाङ, अभिमान रोका, प्रेम मोक्तान, आनन्द लामा, कुमारी छेत्री, प्रकाश विक, गोविन्द परियार, हरि बरैली, सरस्वती लिम्बू, कमल विक। ताली पनि बजाइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। सीमा लिम्बू, कुमारी तामाङ, सरस्वती परियार सबै यहाँ आइदिनु हुन पनि अनुरोध गरेँ। रेणुका परियार, धनमाया मगर, रमेश अधिकारी, प्रेम कुमार गजमेर, अर्जुन कुमार राई, श्रीचन्द्र रोका, चन्द्रकला तामाङ, परशु तामाङ, ध्यानबहादुर तामाङ, गणेश बहादुर हुप्पा चौहान, अर्जुन पाखरिन, बिन्दा लिम्बू, रामबहादुर तामाङ, जयप्रकाश राई, कमला विक, हरिमाया तामाङ, मित्र कुमार बराइली। अझै शहीद मार्ग, शहीद रत्न मार्गका आमा बाबा, दाजुभाइ तथा दिदीबहिनी, भाइ बहिनी अझै इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। फोरम खुल्ला छ, हजुरहरू आउन सक्नुहुन्छ। धन्यवाद।
हेलो हेलो
तपाईँलाई अब हाम्रो मेयरज्यूले स्वागत गर्नुहुनेछ। ल ताली बजाइदिनु, प्लिज ताली बजाइदिनु, ताली ताली। तपाईँहरूले आफ्नो गुनासो सुझाव पनि राख्ने मौका पाउनुहुनेछ। मैले सबैजना दाजुले गुनासो गर्नुहुनेछ, आउनु भएको भएन।
आउनुहोस् न, आउनुहोस् यता अगाडि।
हेलो, सुनेको छैन? ताली बजाइदिनु, ताली बजाइदिनु, ताली बजाउनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजना उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु। शहीद रत्न मार्गका आमा बाबा, दाजु भाइ, दिदी बहिनीहरू ताली बजाइदिनु हुन हार्दिक अनुरोध गरेँ।
कहिलेकाहीँ यस्तो रमाइलो गर्नु होइन।
मेयर हर्क साम्पाङज्यू उपस्थित भइसकेको छ, त्यही भएर हजुरहरू आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको सुझाव गुनासो केही छ भने यहाँ आएर यसो बसिदिनु होला। यहाँ हाम्रो रामबहादुर दाजु, रामबहादुर राई,
केही कुरा राख्छु म अहिले है, केही कुरा राख्छु म है त।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष, वडा
अच्छा अच्छा, ल ल आउनु ल दिदी।
सदस्य शान्ति तामाङज्यूलाई पनि म आउन हार्दिक अनुरोध गरेँ।
अझै पनि हुनुहुन्छ भने आइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो आदरणीय साथी भगीरथ चन्द्रज्यूको पनि उपस्थित छ, ताली बजाइदिनु होला हार्दिक अनुरोध गरेँ। हाम्रो आदरणीय दाजु समाजसेवी राम राईलाई पनि म केही दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। हाम्रो मेयर साहबलाई म ध्यान गर्न चाहन्छु। यहाँलाई म धरान 8मा जुन हाम्रो यो जुम्रा टोल समितिमा हामीले 4 बजीको निम्तो दिएको थियौँ, यहाँलाई म क्षमा प्रार्थी चाहन्छु, किन उहाँको विशेष कामले सबै ठाउँमा चित्त बुझाउनु जान चाहिँ आज ढिलो भयो। यहाँले चाहिँ दुःख गर्छु, प्रोग्राम ढिलो भयो, यसको लागि म क्षमा प्रार्थी चाहन्छु। र अर्को कुरो मेयर साहबलाई म अनुरोध के गर्न चाहन्छु भनेदेखि यो हाम्रो सुकुम्बासी टोलको सबभन्दा स्लेब छैन। हिजो अस्ति आजभन्दा 6-8 वर्ष महिना 10 वर्ष अगाडि, 1 वर्ष अगाडि 28 वर्षको एउटा लिम्बुनी बहिनीले बगायो, ट्रेनले बगाएर लग्यो। त्यो किन भनेदेखि त्यो सुरक्षा नभएर। र अर्को कुरो तपाईँलाई म के भन्छ, यो जुन यो बाटो त्यो नङ्गे पारी जुन पुल त्यहाँ छैन। र अर्को कुरो पिच पनि अझ भएको छ। र अर्को कुरो त्यहाँ सब स्ट्यान्ड तपाईँको जुन छ त्यसलाई सार्नु पर्ने कि नसार्नु पर्ने हो, त्यहाँ पनि खतरा छ। त्यहाँ घर छ, उहाँको जीवनको आफ्नो बाजी राखेर घर बनाइरहेको छ, सब लागु अवस्था त्यहाँ छ। र अर्को कुरो यो जुन हाम्रो रोड छ माथि 12 घरे चोकमा रोकिरहेको छ। 12 घरमा हामीले दुईवटा घर चाहिँ अहिले बनाइरहेको छ, त्यो घर पनि यहाँलाई सुझाव दिन्छु जाने। र अर्को कुरो जुन हाम्रो लागा पाउँछ, हाम्रो आफ्नै घर छ, यो तल सरकारी घर छ, यहाँ हामीले हजुरले भन्नुभएदेखि यहाँ चौकी टाढो छ, ठिक्क बरगाछीमा उतैको भयो खोलापारी, यताको लागि चौकीलाई यहाँले जोड दिनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु। हाम्रो घर छ, त्यो घर चाहिँ सरकारी घर हो, त्यो घर अहिले कसले चलाउँछ के छ हामीलाई थाहा छैन। त्यो घर लिलामी भएर सरकारीमा आइसकेको त्यो घर, त्यो घरमा मान्छे फाल्टो मान्छेहरू बसिरहेको छ। त्यहाँ चाहिँ एउटा चौकी राखेर राख्नु भएदेखि लागु औषध पनि त्यहाँ धेरै नियन्त्रण हुन्छ भन्ने मलाई लागेको छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। आउँदो दिनहरूमा तितो मिठो होला, नभए तापनि हाम्रो हर्क साम्पाङ मेयरज्यूलाई सधैँ आत्माभित्र माया गर्नुहोस्। यति भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद छ हाम्रो आदरणीय रामबहादुर राई दाजुलाई। हामी ढिलो नगरिकन मेयर साहबकैबाट केही सुन्न चाहन्छौँ होला, होइन? ल मेयरज्यूलाई मैले माइक सभामा।
माइक के अरे कता हो मेरो सत्य भाइ, सत्य भाइ कोही अथवा यता
तपाईँ भाइ कहाँ हुनुहुन्छ?
ल यहाँबाट है यताबाट। ल तपाईँलाई सेवा ढोक नमस्कार गर्न चाहेँ। आज हामी यहाँ एउटा टिम बनाउन आएको होइन, यहाँको गुनासोहरू सुन्न पनि आएको हो, साथै हामीले दुईटा उद्देश्य हो आजको, एउटा टिम बनाउनलाई आएको। टिम के बनाउने भन्दाखेरि काम गर्ने टिम होइन, काम किन गर्ने भन्दाखेरि देशको विकास चाहिएको होइन, त्यो कारणले गर्दाखेरि टिम बनाउँदैछौँ हामीले देशभर। अब देश बनाउने अभियानमा हामीले सधैँ यहाँहरूले देखिराख्नै भएको छ होइन, श्रम संस्कृति सङ्गठन विस्तारमा पनि हामी आएको र यहाँहरू जोडिनु भएको सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अब थुप्रै कुराहरू छन् गर्नुपर्ने, बुझ्नुपर्ने, बुझाउनु पर्ने है। अब बिस्तारै बिस्तारै हामीले बुझ्दै जानुपर्ने स्थिति पनि छ यहाँ। अब यहाँ तपाईँहरूको गुनासोको कुराहरू सुन्नुपर्छ मैले नगर प्रमुखको हैसियतबाट है भन्दाखेरि चाहिँ अब यो ड्रेनमा मान्छे बग्यो भन्ने कुरा आएको छ होइन, यो ड्रेनको एस्टिमेट, ड्रेनको ढकनीको एस्टिमेट बनाऊ होइन, ढकनीको एस्टिमेट बनाऊ, कति लाग्दो रहेछ हेरौँ होइन। त्यस पछाडि त्यहाँ हाम्रो श्रमदान गर्नुपर्छ। तपाईँहरूले यो टोलबाट मलाई श्रमदानमा सघाएको छैन, किन नसघाएको?
एक दुईजना होला, धेरै छैन, धेरै छैन।
छ, एक दुईजना छ।
हो, मैले भन्दैछु एक दुईजनाले सुन्नु न, एक दुईजनाले मात्रै सघाएर हुँदैन
यद्यपि सघाउनु पर्यो, तपाईँ
अब डेरिङ
है।
उठ्नु पर्यो,
बन्यो भने सघाइहाल्छ नि हामी सबै।
अनि राम्रो बुझौँ, राम्रो बुझौँ।
सबै हावा डेरिङ बन्यो भने हामी सघाइहाल्छौँ।
एकछिन लाग्नु न, म बोल्दैछु होइन, मैले बोलिन्जेल चाहिँ होइन सुनिदिनु प्लिज। के छ भने मैले मेरो घरको कामको लागि तपाईँहरूलाई कहिले बोलाउँदिनँ होइन, मेरो आफ्नो व्यवसायको लागि कहिले बोलाउँदिनँ, तर सार्वजनिक हितको लागि, नगरको विकासको लागि मैले बोलाइरहँदाखेरि कहिलेकाहीँ आउनुहोस्। 4 वर्ष भयो मैले श्रमदान गरेको, तपाईँहरूको लागि ढुङ्गा बोकेको, तपाईँहरूले मलाई सघाउनु भएन है, अचम्म लाग्छ किन? केही छैन, सघाउनुहुन्छ। त्यही सघाउनको लागि यो टिम बनाएको, यो श्रमदाताको टिम हो होइन। हाम्रो सङ्गठनमा नेता कार्यकर्ता हुँदैन, हामी सबै श्रमदाता हो। म पनि काम गर्छु, तपाईँ पनि गर्नुपर्छ। कामै नगरेर देश नबन्छ। त्यो कारणले काम गर्ने टिम हामीले बनाइरहेका छौँ होइन। सबैजनालाई स्वागत छ यहाँ, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई स्वागत छ है। तपाईँहरू काम गर्न चाहनुहुन्छ, काम गर्ने टिममा आउन चाहनुहुन्छ भने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, तर जबरजस्ती चाहिँ गर्नु मिल्दैन। अर्को कुरा अब यहाँनिर चाहिँ नि अब प्रहरी चौकी तल राख्नुपर्छ भन्नुभयो है। प्रहरी चौकीको लागि अब त्यो चाहिँ तपाईँको चाहिँ गृह प्रशासन, गृह मन्त्रालयको कुरा हो होइन। मेरो आदेशमा प्रहरी यता जा उता जा भन्दाखेरि चल्दैन। त्यो चाहिँ तपाईँको चाहिँ नि गृह प्रशासन हुँदै, गृह मन्त्रालय हुँदै सिडिओ मार्फत हुने भएको कारणले त्यो विषय मैले राखिन सक्नु र त्यसको लागि तपाईँहरूबाट चाहिँ नि यही एउटा समितिले एउटा चाहिँ लेटर लेखेर आयो भने पत्र पठाउँछौँ होइन। र गृह मन्त्रालयले के गर्छ त्यो चाहिँ उसको तजबिजको कुरा हुन्छ है। र धेरै कुराहरू छन्, अब शान्ति सुव्यवस्थाको कुराहरू छ होइन। हामी आफै सजग बन्नुपर्छ, हाम्रो देशको रक्षा जनता खुदले गर्ने होइन। यहाँ प्रहरीले गरिदिन्छ, अरूले गरिदिन्छ भन्दा पनि हामी अब यो टोलको रक्षा तपाईँहरू आफैले गर्ने। बुद्ध चोकबाट आएर गर्न सक्दिनँ, नगर प्रमुखको हैसियतले मैले प्रशासन चलाउन सक्छु, यता जा उता जा भनेर के अरे निर्देशन र आदेश दिन सक्छु। तर यहाँको खासमा तपाईँको चाहिँ शान्ति सुव्यवस्थाको जिम्मा तपाईँहरू खुदले होइन तपाईँको चाहिँ गर्नुपर्छ, गर्ने स्थिति हुनुपर्छ। टोलमा हामी सबै मिलेर बस्नुपर्छ पहिलो होइन। अवाञ्छित तपाईँको गतिविधि हुन्छ, कहीँ कतैबाट छैन त्यस्तै खालको मान्छेहरू आएर चाहिँ गतिविधि गरिरहेको छ भने त्यतिखेर चाहिँ तपाईँको हामीले प्रहरीलाई चलाएर एरेस्ट गर्नुपर्ने के गर्नुपर्ने कुराहरू पनि हामीले गर्नुपर्छ, त्यो चिज छ। र अर्को कुरा अब तपाईँहरूले थुप्रै कुराहरू आशा गरिराख्नु भएको छ होइन। आशा गर्ने हामीलाई नै हो है। अब पैसा थोरै छ, बजेट सानो छ, विकासको आकाङ्क्षा धेरै छ होइन। बाटोको कुरा गर्नुभयो, यहाँ 12 घरे कतिको कुरा गर्नुभयो, त्यहाँ माथितिर जाने कुरा होला, त्यहाँ सुकुम्बासी बस्तीको व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि हामी कहाँ छ होइन। सबै कुराहरू हामीले एकपछि अर्को गर्दै गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र बिस्तारै हामी बाटोहरू पनि थप्ने कामहरू गरिरहेका छौँ। अब एकैचोटि 5,000 तिर्दै गरेको मान्छेलाई चाहिँ 15,000 20,000 तिराएर होइन ट्याक्स बढायो भने त बजेट ठुलो बन्छ, तर त्यस्तो गर्ने स्थिति पनि हाम्रो छैन होइन। हामी सबै माया लाग्दो स्थितिमा छौँ कि छैनौँ पो? त्यसले गर्दाखेरि हामी सबै माया लाग्दो दया लाग्दो स्थितिमा भएको कारणले ट्याक्स यसरी बढाएर ठुलो बजेट गरेर ठुलो तपाईँको चाहिँ गाडी हाँक्न खोजेर पनि हुँदैन, बिस्तारै बिस्तारै जानुपर्छ।
यद्यपि सही हो।
तर छोटो बजेट थोरै बजेटले पनि हामीले धेरै काम गर्ने कोसिस गरिराखेका छौँ। र श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई मैले welcome गर्न चाहन्छु। अब धरानमा मात्रै नभएर अब देशभरि नै सुशासनको खाँचो छ होइन। अब त्यसले गर्दाखेरि अब आउँदो इलेक्सनहरूमा पनि होइन हामी चुनाव चिन्ह माटो लिएर उपस्थित हुँदैछौँ। तपाईँहरूले सोच विचार गर्नुपर्छ। हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ भने भोट दिनु, चाहिँदैन भने नदिनु होइन। मैले पहिला मेयरको पदमा पनि भोट माग्नु त्यसै भनेको हो है, कोही सुन्नु पनि आउँदैन थियो, अहिले त्यति आउँदै हुनुहुन्छ। त्यतिखेर एक्लै थिएँ होइन, एक्लै कराउँथे जान्थेँ होइन र।
अनि तपाईँको सोचाइ विचार राम्रो हो।
त्यसले गर्दाखेरि होइन यो देश चाहिएको हो भने होइन यो देश बचाउनुपर्छ भन्ने बनाउनुपर्छ भन्ने लाग्छ भने श्रम संस्कृतिको चुनाव चिन्ह माटो है, माटो हाम्रो देशको माटो क्या हाम्रो गौरव आहा है मा चाहिँ हामीले चाहिँ अमूल्य भोट हाल्नुपर्छ होला होइन। कि गफै मात्रै गरेर हुन्छ कि है हुँदैन होला। मासु भातमा हामी भोट बेच्छौँ त, मासु भातमा भोट बेच्दैन। सबैले भन्नु न, मासु भातमा भोट बेच्दैन, पेट्रोलमा भोट बेच्छौँ।
मासु भात र पेट्रोलमा भोट दियो, रिचार्ज कार्डमा भोट बेचेको कारणले होइन, विभिन्न खालको प्रलोभन व्यक्तिगत तपाईँको स्वार्थमा होइन हामीले चाहिँ भोट बेचेको कारणले गर्दाखेरि देश उँभो लागेन, फटाहरू माथि पुगेर खतम भयो होइन। त्यसले गर्दाखेरि अब त्यस्तो नहोस् भन्न खातिर पनि अब हामी सचेत बन्नुपर्छ। त्यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई सहभागिताको लागि धन्यवाद छ। र यो भेला आयोजना गर्नको लागि दुःख गर्ने हाम्रो करुण भाइ उतापट्टि है, राम दाई यतापट्टि होइन, अनि हाम्रो सबैजना हाम्रो यता हाम्रो सर है, सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु है।
भगीरथ दाइ पनि हुनुहुन्छ हौ।
तपाईँहरू पनि टिका लाउन चाहनुहुन्छ भने आउँदा हुन्छ है, लाउन चाहनुहुन्न भने जबरजस्ती छैन, म हिँडेँ।
सहभागिता निस्वार्थ व्यक्तिलाई
आउनु आउनु आउनु। लाउन चाहनुहुन्न भने म हिँडेँ। ल आउनु, अलिअलि टिका लगाइदिन्छ नि।